बुटवल उपमहानगरपालिकामा स्थानीय तहको निर्वाचनमा
भ्रमण गर्ने र कहाँ कहाँ पहिलाको अवस्था बुटवल पहिला कुन अवस्थामा थियो र अहिले कहाँ गयो, कहाँ आइपुग्यो भन्ने विषयलाई समेत जोड्नका निम्ति अहिले राज्यको चौथो अङ्गको रूपमा रहेको महत्त्वपूर्ण अङ्ग भनेको पत्रकार जगत नै हो। यसले सबै विषयहरूलाई उजागर गर्ने, राम्रा कुराहरूलाई पनि मान्छेलाई मोटिभेसन गर्नका निम्ति, ऊर्जा दिनका निम्ति सकारात्मक हिसाबले मिडियामा ल्याउने कुराहरू छ भने अनि कमजोरीहरूलाई पनि सच्याएर अगाडि बढ्नका निम्ति समेत मिडियाहरूको महत्त्वपूर्ण भूमिका रहेको कारणले गर्दा तपाईँहरूले त्यो तर्फ पनि जानुपर्छ।
भनाइको मतलब यहाँले जुन कुरा जुन प्रसङ्ग जोडिराख्नु भएको छ नि, जे प्रतिबद्धता हामीले जाहेर गरेका थियौँ, जे हामी बोलेका थियौँ, त्यो अब जनताले उपमहानगरपालिकावासीले आलोचना गर्ने ठाउँ खाली दिएका छैन भन्ने तर्क हो।
हजुर हजुर, मलाई लाग्छ हामी 19वटै वार्डमा म त अनुगमन समितिको संयोजक पनि हो होइन। बजेट निर्माणमा बजेट तर्जुमा समितिको संयोजक, राजस्व परामर्श समितिको समेत संयोजकको हिसाबले झन्डै 40-45वटा समितिको संयोजक रहेर काम गर्दै जाँदाखेरि कुनै न कुनै कोणबाट हामी नागरिकसँग चाहिँ प्रत्यक्ष रूपमा हामी जोडिएका पनि छौँ, नियमित रूपमा नागरिकको घर दैलोमा पुगेका पनि छौँ र योजना निर्माणकै क्रममा जाँदा पनि धेरैजसो नागरिकहरूसँग भेट हुन्छ। अनि तपाईँहरूको आवश्यकता केही छ, केही हामीले गर्नुपर्ने काम केही छ भनेर म आफूले पनि नागरिकप्रति प्रश्न गरेको अवस्था पनि छ। तर उहाँहरूको उत्तर के आउँछ भने तपाईँहरूको जुन सबैभन्दा कान्छो सरकारको रूपमा रहेको स्थानीय सरकार, हामीले अब स्वाभाविक रूपमा अब आमा बालाई जति भन्न सजिलो हुन्छ अरूलाई भन्न गाह्रो हुँदो रहेछ भन्ने हिसाबको उहाँहरूको जस्ताको तस्तै मैले त्यो भनेको। त्यो भएको कारणले गर्दा अब हामीसँग ठ्याक्कै जोडिने, ठोकिने, हामीले चिनेको अनि दिदी बहिनीको हिसाबले अथवा दाजुभाइको हिसाबले भन्न सक्ने भनेको तपाईँहरूलाई नै हो। तर तपाईँहरूसँग जुन नगरपालिकासँग भएको स्रोत साधन छ त्यो आधारमा चाहिँ यत्रो विकास हुँदो रहेछ, अहिलेसम्म त्यो विकास किन रोकिएको होला, र सङ्घ र प्रदेशले पनि यही स्पिडका साथ, स्थानीय तहको स्पिडका साथ यस्तै किसिमको योजनाहरू ल्याइदिएदेखि त मुलुक छिटो अगाडि बढ्थ्यो होला भन्ने हिसाबका उत्तरहरू, प्रश्न पनि उत्तरहरू पनि स्वयं नागरिकबाट भनेका कुराहरू मैले तपाईँहरूलाई अहिले भने, त्यो मैले कुनै बनावटी होइन, जस्ताको तस्तै जसरी मलाई साथीहरूले भन्नुभयो त्यही उत्तर मैले तपाईँहरूलाई भने।
अब एउटा प्रसङ्ग वास्तवमा कामको स्पिडमा हुन्थ्यो, तपाईँहरूलाई हामी बुझ्छौँ।
हजुर।
त्यो बिचमा महामारी सँगै आयो, विभिन्न लहरको माध्यमबाट कोरोना महामारी। यहाँ स्वयं एउटा जीवन र मृत्युको दोसाँधबाट नयाँ जीवन पाएको व्यक्ति हामीले भोग्दाखेरि कोभिडले दुई दुई पटकसम्म यहाँलाई गाल्यो, तर पनि आज हँसिलो चेहरामा कुराकानी गर्दाखेरि हामीलाई पनि गौरव महसुस हुन्छ। यो नियन्त्रणको सवालमा उपमहानगरपालिकाले खेलेको भूमिका सही हो कि होइन, र सँगसँगै अझ कहाँनिर यो नियन्त्रण गर्ने सवालमा हामी कहाँनिर चुक्यौँ, यदि चुकेको भएदेखि यो विषयलाई उजागर गरिदिनुहोस्।
चुकेकै भन्दा पनि हामीसँग रहेको सीमित साधन स्रोतका बावजुद पनि हामी जुन किसिमले पहिलो वर्षलाई एउटा अध्ययनको वर्षको रूपमा लिएका थियौँ, दोस्रो वर्षदेखि हामी निर्माणको वर्षको रूपमा, विकासको योजना कार्यान्वयनको वर्षको रूपमा हामी लियौँ र त्यो स्पिडका साथ अगाडि बढ्दै जाँदा एकाएक कोभिड-19 अब विश्वव्यापी महामारीले जुन किसिमले आक्रमण गर्यो, त्यसमा कुनै पनि अब पालिका अथवा कुनै पनि देश अछुतो रहन सकिराखेको अवस्था चाहिँ छैन। त्यो हुँदै गर्दा कोभिड-19 जब जति बेला नेपालमा सुरु भयो र सँगसँगै बुटवलमा पनि प्रवेश गरिसके पश्चात एक समय यस्तो काले लाग्दो डरलाग्दो अवस्थामा कोभिड हुन पुग्यो कि उदाहरणको निम्ति हजुरलाई कोभिड पोजिटिभ हुनुभएको छ भने तपाईँको घरतर्फ मेरो घर तपाईँ समेत नजिक छ भने मैले तपाईँको घरमा समेत फर्केर हेर्न नसक्ने किसिमको वातावरण सिर्जना भइसके पश्चात यो त एउटा मानवीय संवेदनशीलतासँग जोडिएको कुरा हो।
नहेर्ने
कुनै व्यक्तिले अपराध गरेर पोजिटिभ भएको पनि होइन, हावाबाट सर्ने रोग कसरी कोबाट कति बेला सर्छ त्यो पनि थाहा छैन। म आफै दुई दुई पटकसम्म पोजिटिभ हुँदा मलाई लाग्छ म जति सतर्क अरू हुँदैन कि भन्ने म आफूलाई लाग्थ्यो। तर पनि दुवै पटक अब परिवारै पोजिटिभ भएर अब निस्क्यो। अब त्यो त अब कोरोना पोजिटिभ हुँदाको पीडाको अवस्थाको कुरा गर्ने हो भने जसलाई भयो उसले मात्रै त्यो पीडा महसुस गर्न सक्छ होला, होइन। पछिल्लो समय दोस्रो समयको कोभिड पोजिटिभ हुँदा म आफू भनौँ अक्सिजन मेरो घटेर 80सम्म पुग्यो। त्यो अवस्थामा पनि विभिन्न पोजिटिभ भएका साथीहरू अथवा आम नागरिकहरूले पनि मलाई फोन गरिराखेर के गर्ने होला, कसो गर्ने होला, यहीँ यस्तो भयो भन्नुभयो। म आफू कति बेला के हुन्छ मलाई थाहा थिएन, तर पनि मैले त्यस्तो विषम परिस्थितिमा पनि मैले मोबाइल, धेरै साथीहरूले मोबाइल स्विच अफ गर्नुहोस् भन्नुभयो, मैले मोबाइल स्विच अफ पनि गरिनँ। मैले जति सकेँ, जति उठाउन सकेँ त्यो किसिमले साथीहरूलाई सहजीकरण गर्ने काम पनि गरेँ र घरमै बसेर परिवार, यता छोरीको घर परिवारलाई पनि पोजिटिभ थियो, मेरो घर परिवार अब घर पनि पोजिटिभ थिएँ, तर सङ्घर्ष गरेर हामी निको चाहिँ हुन, दुवैपटक निको हुन सफल भयो। त्यो एउटा पक्ष छ। र यही बिचमा थुप्रै साथीहरूलाई हामी गुमाएका पनि छौँ, जो होनहार राष्ट्रका निम्ति अत्यन्त महत्त्वपूर्ण व्यक्ति, जसले केही गर्छु भन्ने ऊर्जाशील व्यक्तिहरू हुनुहुन्थ्यो, त्यस्ता व्यक्तिहरूलाई पनि हामी गुमाएका छौँ। अत्यन्त पीडाबोध पनि भएको छ, होइन। अहिले यहाँ हामी दुई भाइ बहिना कुरा गर्दै जाँदाखेरि त्यो भन्नका निम्ति, सुन्नका निम्ति पनि अत्यन्त असहज थियो।
कुराकानी गर्दा
सँगै आन्दोलनमा काम गरेका साथीहरू, सँगै स्कुल पढेका साथीहरू, विभिन्न सामाजिक अभियन्तामा लागेका साथीहरूलाई हामीले गुमाएका छौँ। उहाँको परिवारमा एउटा परिवारमा एकजना होइन, दुईजना होइन, तिनजना, चारजनासम्म एउटै परिवारले गुमाउन पर्ने परिस्थिति पनि भएको छ। त्यति हुँदाहुँदै पनि हामी सुरुवाती अवस्थामा जब एकले अर्काको घरमा समेत फर्केर हेर्न समेत नसक्ने वातावरण सिर्जना भयो, त्यो भइसकेपछि यो मानवीय संवेदनशीलतासँग जोडिएको अत्यन्त महत्त्वपूर्ण र गम्भीर विषय हो, यो चाहिँ हुन दिनु हुँदैन भन्ने हिसाबले हामी विभिन्न मिडियाहरू मार्फत हामी त्यस्ता किसिमका काम गर्ने समाचारहरू पनि दियौँ। हामी पर्चा पम्फलेटहरू बनाएर हरेक टोल विकास संस्थाहरूलाई समेत परिचालन गरेर जनप्रतिनिधि त हामी परिचालित भयौँ नै, हाम्रा स्वास्थ्यका कर्मचारी साथीहरू, टोल विकास समितिहरू, राजनैतिक दलहरू, यो समाजमा रहेका सम्पूर्ण सामाजिक अभियन्ताहरू, यद्यपि तपाईँहरू समेत परिचालित हुनुभयो र त्यसले केही हदसम्म अलिकति न्यूनीकरण गर्न सफल पनि भयौँ। अघिल्लो पटक हाम्रोमा पहिलो जुन कोभिड भित्रिएको थियो पहिलो लहरकोमा चाहिँ त्यसरी हामी व्यक्ति नागरिकहरू उभ्याउन पर्ने परिस्थितिमा हामी पुगेनौँ र त्यो बेलामा हामी अत्यन्त कुनै अनुभव थिएन, केही थिएन र पनि हामी झन्डै 5वटा हामी क्वारेन्टाइनहरू स्थापना गऱ्यौँ। त्यसपछि हामी 3टा चाहिँ आइसोलेसन हामी स्थापना गऱ्यौँ, जो अहिले प्रादेशिक अस्पतालले नेतृत्व गरेको छ, प्रदेशले नेतृत्व गर्यो। त्यति बेला बुटवल उपमहानगरपालिका अलिकति अग्रपङ्क्तिमा आएर आइसोलेसन व्यवस्थापन गर्नका निम्ति त्यो जिम्मेवारी नलिएको भए त्यति छिटो चाहिँ हुन्थ्यो कि हुन्थेन थाहा छैन। त्यो आम पब्लिकले र तपाईँहरू मिडियाका साथीहरूले कुरा म भन्दैछु।
ठिक छ, यहाँहरूले कार्य सम्पादन
त्यो भइसकेपछि हामी त्यो बिचमा कसरी गऱ्यौँ त भन्दा त्यो क्वारेन्टाइन र आइसोलेसन जब स्थापना गरियो, गरिसकेपछि पनि वैदेशिक रोजगारबाट फर्केर आएको साथीहरू परिवारसँग आत्तिएको छ, हतोत्साहित मनस्थितिमा छ, परिवार त्यो हिसाबले छ, अनि पोजिटिभ छ कि छैन भन्ने कुरो त ग्यारेन्टी छैन। पहिला आएको साथीहरूलाई हामी त्यहाँ राखेर अनि PCR check गरेर पठाएका छौँ। त्यो बिचमा उहाँहरूको आत्मबल बढाउनका निम्ति अनि हाम्रो जो परिवारका सदस्यहरूलाई समेत आत्मबल बढाउनका निम्ति हामी प्रत्येक क्वारेन्टाइन र प्रत्येक आइसोलेसनमा हामी योग साधनाहरू हामी सञ्चालन गऱ्यौँ। अनि नगरपालिकाका हामी जनप्रतिनिधि प्रमुख उपप्रमुख सहित सम्पूर्ण जनप्रतिनिधि साथीहरू पोजिटिभ भएका व्यक्तिका घरमा आइसोलेसनमा क्वारेन्टाइनमा हामी औषधि बोकेर हामी जब घर घर जान थाल्यौँ र यो मानवीय संवेदनशीलता यो जो कोहीलाई पनि हुनसक्छ, त्यो हुँदा टोललाई समेत हामी सँगै लिएर अनि यो चाहिँ तपाईँहरूले अवसरको रूपमा लिन पाउँछ। जो टोल छिमेकी साथीहरू हुनुहुन्छ, कम्तीमा छिमेकीलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने एउटा अवसरको रूपमा तपाईँहरूले लिनुहोस् भनेर भनिसकेपछि नगरपालिकाको अनुरोधलाई सबै नागरिकहरूले आत्मसात गर्नुभयो। त्यो किसिमले सहजीकरण गरिसकेपछि मान्छेलाई अलिकति सहज भयो र पछिल्लोमा पनि हामी क्वारेन्टाइनका धेरै ठाउँहरूमा अब महिला मैत्री क्वारेन्टाइन भएन, आइसोलेसन भएन भन्ने हिसाबको कुराहरू पनि आए होइन। हामी प्रत्येक क्वारेन्टाइनमा म आफै पुगेर त्यहाँ शौचालयहरूदेखि लिएर नुहाउने धाराहरूलाई समेत महिला मैत्री बनाउनुपर्छ भनेर हामी आफै खटेर पनि गऱ्यौँ। त्यो गर्दै जाँदा अब वैदेशिक रोजगारबाट फर्केर आएका साथीहरू जो गुल्मी अर्घाखाँचीका साथीहरू समेत यहाँ बस्नुभयो, टाढा टाढाका साथीहरूलाई पनि हामी यहाँ राख्यौँ र उहाँहरूलाई त्यो डिग्निटी किट्स जो अब महिनावारी भएको अवस्थामा प्रयोग गर्ने त्यस्ता किसिमका सामग्रीहरू होइन, आपतकालीन अवस्था हो। त्यो हुँदाखेरि हामी 13देखि 18 वर्ष उमेर समूहका महिलाहरूलाई एक खाले सामग्रीहरू, 18देखि माथिका महिलाहरूलाई अर्को सामग्रीको हिसाबले पनि हामी क्वारेन्टाइनमा, होम आइसोलेसनमा, होम क्वारेन्टाइनमा बसेकालाई गरेनौँ, तर आइसोलेसन र क्वारेन्टाइनमा बसेका साथीहरूलाई हामी त्यस्ता किसिमका सामग्रीहरू पनि पुर्यायौँ। अपाङ्गता भएका जो स्पाइनल कमरदेखि तल्लो हर नचल्ने साथीहरूलाई त्यति बेला सबै उद्योग व्यापारहरू बन्द थियो, तर त्यस्ता किसिमका साथीहरूलाई आवश्यक स्वास्थ्य सामग्रीहरू हामी घर घरमै गएर वितरण गर्ने काम पनि गऱ्यौँ। त्यति मात्रै होइन, राहतका कुराहरू जोडिएका छन् है।
ठिक छ, ठिक छ। असाध्यै धेरै र सान्दर्भिक कामहरू यहाँले गर्नुभएको छ, किनकि सायदै नेपालमा नगर प्रमुख र उपप्रमुख घर घरमा पुगेर औषधि वितरण गरेको यो एउटा उदाहरण पनि हो। आम नागरिकले कुरा विषयलाई बुझेको पनि छ। अब यो तेस्रो लहरको जुन चर्चा भइरहेछ, तेस्रो लहर भित्रियो, आउँदैछ, अप्ठ्यारो पार्दैछ, यसमा हामी कतिको तयारी गरेका छौँ?
हामी तयारी अवस्थामै छौँ भन्दा पनि हुन्छ। मैले त्यो जोड्दै पनि थिएँ त्यति बेला। अब पहिलो दोस्रो पार गरिसकेका छौँ, तेस्रो लहरमा हामी प्रवेश गर्ने अवस्थामा कोभिड, हामीभन्दा पनि कोभिड पोजिटिभ प्रवेश गर्ने अवस्थामा प्रवेश गरी पनि सक्यो भन्ने कुराहरू पनि छ। मैले त्यसैसँग जोड्दै थिएँ कि त्यो राहतको कुराहरू अत्यन्त महत्त्वपूर्ण थियो। विभिन्न मेचीदेखि महाकालीसम्मका साथीहरू बुटवल पुगेदेखि गन्तव्य स्थलमा पुगिन्छ भन्ने हिसाबले पनि धेरै साथीहरू बाटोमा अल्पत्र परेका साथीहरूलाई गन्तव्य पुर्याउने कामहरू गऱ्यौँ। राहत वितरण हाम्रा नगरपालिकाभित्र भएका भाडामा बसुन् अथवा जोसुकै होस् यहाँभित्र बस्ने साथीहरूलाई राहत वितरण गर्ने कुराहरू गऱ्यौँ। पछिल्लो समयमा अलिकति त्यसलाई हामी परिमार्जन गरेर आएका छौँ। हामी सधैँ राहत दिएर जाने अथवा उयो माछा दिने कि बल्छी दिने भन्दा सिप सिकाएर बल्छी दियो ऊ सधैँका निम्ति पालिन्छ होइन। त्यस्तै राहत दिनका निम्ति पनि अब हामी कोभिड-19को मापदण्डलाई पूर्ण रूपमा पालना गरेर सधैँभरि राहत दिने वातावरण सिर्जना गर्ने कि अथवा काम दिने भन्ने हिसाबमा हामी पछिल्लो दोस्रो लहरसम्म आउँदा त्यो हिसाबले गऱ्यौँ। र सुत्केरी महिलाहरूलाई उपप्रमुख गर्भवती तथा सुत्केरी भेट कार्यक्रम हाम्रो नियमित रूपमा चलेको थियो।
राहतको काम पनि नियमित रूपमा चल्दै गर्दा पनि फेरि राहत र त्यसले सुत्केरी आमाहरूलाई, जो आमा र बच्चाको अत्यन्त संवेदनशील क्षेत्र हो, एउटा स्वच्छ नागरिक जन्मिसकेपछि उसको सम्पूर्ण जिम्मेवारी का साथ उसलाई लैजान सक्यो भने मात्रै यो राष्ट्रको समृद्ध ठुलो होनहार युवा बन्न सक्छ भन्ने हिसाबले पनि हामी त्यो किसिमको सुत्केरी भेट कार्यक्रम, गर्भवती तथा सुत्केरी भेट कार्यक्रम त्यत्तिकै लहरको भरमा ल्याएको होइन, हामी त्यो दीर्घकालीन सोचका साथ ल्याएका थियौँ। र कोभिडको बेलामा पनि प्रकृतिलाई त कसैले रोकेर रोकिँदैन, रोकिएन नि त। अनि त्यो बिचमा सुत्केरी भएका जति पनि विपन्न वर्गका आमाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामी सुत्केरी पोषण कार्यक्रम त एउटा छँदै थियो, त्यो बाहेक थप कोभिड विशेष भनेर पनि हामी घर घरमै गएर त्यो वितरण गर्ने कामहरू पनि हामी सम्पन्न गर्दै आएका थियौँ। र यो तेस्रो लहरसम्म आउँदाखेरि मलाई लाग्छ धेरै सिकाइहरू सिकिएको छ। र हाम्रो एन्फा एकाडेमीमा जुन आइसोलेसन बुटवल उपमहानगरपालिकाले सञ्चालन गरेको आइसोलेसन, त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने छ। र हामी कुनै पनि बेला कुनै पनि समयमा त्यस्तो किसिमको इमर्जेन्सी पर्न सक्छ भन्ने हिसाबले हामी विद्यालय, यहाँ समाजमा रहेका सामाजिक अभियन्ताहरू अनि त्यसपछि राजनीतिक दलहरूसँग बसेर हामी त्यो छलफल गरी पनि सकेका छौँ। र अलिकति जोखिममा आउँदा बित्तिकै कहाँ कहाँ कुन कुन ठाउँहरू सुरक्षित गर्नुपर्ने, खाली गर्नुपर्ने भन्ने हिसाबमा हामी तयारी अवस्थामा रहेका छौँ। र त्यो सँगसँगै तपाईँहरूलाई थाहा छ अहिले प्रदेश सरकारले चाहिँ अब होल्डिङ सेन्टरको रूपमा चाहिँ थायी संरचनाको हिसाबले चाहिँ एउटा ठाउँ व्यवस्थापन गर्नु पर्यो भनेर यद्यपि सिडिओ सर लगायतले बुटवल उपमहानगरपालिकामा हामीसँग छलफल गर्दै गर्दा हामी सामूहिक रूपमै गयौँ। त्यसमा बुटवलले नै हामी गर्छौँ सक्छौँ भन्ने हिसाबले हामी त्यो सिफारिस पनि गरिसकेका छौँ। 11 नम्बर वार्डमा होल्डिङ सेन्टर चाहिँ स्थापनाका निम्ति, थायी संरचनाका निम्ति जुन जमिन दिने प्रक्रियामा अगाडि बढ्यौँ, त्यो जमिन दिने भन्दा पनि व्यवस्थापन गर्ने प्रक्रियामा त्यो पनि तेस्रो लहरको तयारी अवस्था हो भन्ने लाग्छ मलाई।
अब एउटा प्रसङ्ग, मानवताको सहर बुटवल, सहयोगापेक्षीहरूलाई साथ दिने सहर बुटवल भनेर चिनिन्छ।
हजुर,
पर्यटनमा अब चाहे त्यो उजिर सिंहका कुराहरू हुन्, चाहे त्यो जितगढी किल्लाका कुराहरू हुन्, चाहे रामापी तीर्थ क्षेत्रका कुराहरू हुन्, यावत कुरामा हामीले काम गर्दै गइरहेका छौँ। तर यहाँ राजनीति गर्ने मानिसहरू जुन विषयलाई देखाएर चुनाव जित्छन्, चुनावमा भोट माग्न जनताको बिचमा जान्छन्, यो लाल पूर्जाको कुरा, जहाँ चाहिँ वास्तवमा अव्यवस्थित बसोबासीले लाल पूर्जा पाउने भन्ने कुरा पटक पटक उठ्ने गर्छ। यो विषय कहाँनिर पुगेको छ, के के भएको छ, यो विषयको वास्तविकता के हो, जसले यति बेला टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू ढुक्क भएर मैले त पाउँछु भन्ने आधार के छ, त्यो बताइदिनुहोस् त।
हजुरले एकदमै सही समयमा सही प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा बुटवल उपमहानगरपालिकाले सबैको जिम्मा त यति बेला मैले लिन सक्दिनँ। बुटवल उपमहानगरपालिकाले जति बेला हामी जनताको बिचमा गएका थियौँ, जे सपना मैले सुरुमा नै भने योजनाभन्दा पनि सपना, जुन सपना देखाएका थियौँ तिनै सपनामा आधारित रहेर एक किसिमको फास्ट ट्र्याकको हिसाबले बुटवलले काम गर्दै आएको छ र गरी पनि रहेको छ। त्यो तपाईँहरूले थाहा पाउनुभएको पनि छ। त्यो गर्दै जाँदाखेरि अहिले अब सुकुम्बासीमा सबैले लाल पूर्जा एउटा भोट ब्याङ्कको रूपमा सबै राजनीतिक दलको भोट ब्याङ्क भनेको प्रयोग गर्ने भनेको सुकुम्बासी हो भन्ने हिसाबका कुराहरू पनि आउने गरेका छन्, नआएका होइनन्। र सबै मान्छे जाने क्षेत्र पनि बढी आँखा लाग्ने क्षेत्र पनि त्यो हो। र सुकुम्बासी भन्दा पनि मैले बुटवल उपमहानगरपालिकाको हकमा कुरा गर्दा बुटवल उपमहानगरपालिकामा सुकुम्बासीको अवस्था चाहिँ छैन। बुटवल उपमहानगरपालिकामा अपवादको रूपमा भएको कुरा अब अहिले हामी जुन फर्मेटहरू गरिराखेका छौँ त्यसले एउटा रिजल्ट ल्याउला। बुटवलमा रहेको अवस्था भनेको अव्यवस्थित बसोबास हो। अब हामी चुनावको बेलामा पनि हामी त्यही भनेका थियौँ, अव्यवस्थित बसोबासलाई हामी व्यवस्थापन गर्नेछौँ भनेर हामी चुनावी घोषणापत्रमा पनि भन्यौँ। यद्यपि हामी शपथ ग्रहणमा समेत हामी अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्नेछौँ भन्यौँ। पहिलो कार्यपालिकाको बैठकले हामी निर्वाचित भइसकेपछि बसेको पहिलो कार्यपालिकाको बैठकले हामी कार्यदल नै गठन गरेका थियौँ कि अब बुटवलमा रहेका अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्नका निम्ति एउटा कार्यदल गठन गऱ्यौँ। कार्यदलले धेरै कामहरू अगाडि बढ्दै गर्दाखेरि हामी अहिलेको मोडेल जुन नयाँ संविधान बनेको छ, नयाँ संविधान बनिसके पश्चात मुलुक चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि नयाँ संविधान बनिसके पश्चात तिनै तहका संरचनाहरू पनि निर्माण भए होइन। त्यो अनुसार तिनै तहका सरकारले आफ्नो स्पिडका साथ काम गरिराखेको अवस्था थियो र समन्वय सहकार्य सहसहमति त्यहाँ मेल खान्थ्यो कि जति बेला भूमि व्यवस्था तथा अव्यवस्थित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास व्यवस्थापन सम्बन्धी जुन आयोग नेपाल सरकारले गठन गर्यो, गठन गरिसके पश्चात देशभरि सबै सबै पालिकामा चाहिँ अव्यवस्थित बसोबास, सुकुम्बासी व्यवस्थापन लगायत भूमि व्यवस्थापन सम्बन्धी हिसाबले चाहिँ सबै ठाउँहरूमा जुन स्पिडका साथ काम अगाडि बढेको थियो। बुटवललाई हामीलाई आफै पनि हामी सुरु गरेका थियौँ। यो बिचमा हजुरलाई थाहा छ, नभए पनि थाहा पाउनुपर्छ। हामी 2027 सालमा नापी भएका कतिपय अब घर ब्लक जग्गाहरू तिनीहरू थिए, तिनीहरूलाई समेत व्यवस्थापन गर्नका निम्ति हामी नापी कार्यालय, सिडिओ कार्यालयसँग समेत समन्वय गरेर मालपोतसँग समन्वय गरिसके पश्चात धेरै वार्डहरूमा हामी रोकिएर बसेका लाल पूर्जाहरू वितरण गर्ने कामहरू पनि लगभग लगभग अन्तिम चरणमा पुगेका छौँ, जो गाउँ ब्लकको जग्गालाई। अनि रह्यो अव्यवस्थित बसोबास अन्तर्गत अब सङ्घीय सरकारको आयोग अनुसार नै रहेर हामी त्योसँग टाइअप गरेर हामी काम गर्दै गरेका थियौँ। बुटवलको मलाई लाग्छ सम्भवतः हामी असोज महिनाभन्दा हामी लक्ष्य चाहिँ असारभित्र हामी वितरण गर्न सक्छौँ कि भन्ने हिसाबले त्यो स्पिडमा हामी काम पनि गरेका थियौँ। प्रत्येक वार्डमा हामी गणगौत लगाएका छौँ। प्रत्येक वार्डमा हामी त्यो लगत सङ्कलनका साथीहरू चाहिँ हामीले करारमा व्यक्तिहरू हायर गरेर पनि हामी त्यो किसिमले काम गर्दै गर्दाखेरि कोभिड-19ले अलिकति डिस्टर्ब गर्यो। कोभिड-19 सँगसँगै अहिलेको राष्ट्रिय राजनीति यो कोही कतैबाट अछुतो रहन सकेन। यद्यपि हामी राष्ट्रिय राजनीतिबाट प्रभावित भयौँ भएनौँ, राजनैतिक दलबाट प्रभावित भयौँ भएनौँ भन्ने कुराको हकमा कुरा गर्दा बुटवल उपमहानगरपालिकाले हामी राष्ट्रिय राजनीतिको कुरा एउटा राजनीतिक व्यक्ति भएको कारणले गर्दाखेरि एउटा पक्ष एकातिर होला, तर राजनैतिक आग्रह पूर्वाग्रहको हिसाबले बुटवल उपमहानगरपालिकाका कुनै पनि काममा चाहिँ हामी अवरोध सिर्जना हुन दिएका पनि छैनौँ र त्यो हिसाबले हामी अगाडि बढी पनि राखेका छौँ।
जे निरन्तर अगाडि बढ्छ भन्ने त
त्यो गर्दै गर्दा अहिले जुन आयोग एकाएक अब व्यक्ति बरु ठिक छ, सरकार फेरिँदाखेरि व्यक्ति कसको चित्त बुझ्ला नबुझ्ला एउटा पक्ष थियो, तर आयोगै जो नेपालको संविधानले निर्दिष्ट गरेको कानुनभित्र रहेको आयोग गठन गरिसकेपछिको अवस्थाले स्वाभाविक रूपमा अब सबैलाई चुनौती चाहिँ दिएको छ। यो गर्न मिल्थ्यो मिल्दैन थियो भन्ने कुरा अहिले सरकारमा गएका हरूले जान्ने कुरा हो। मैले यसमा अरू धेरै कुराहरू बताइनँ, तर नागरिकहरूले, आम नागरिकले पनि बुझ्ने कुरा रह्यो र स्वयं सरकारमा गएका प्रतिनिधिहरूले पनि बुझ्ने कुरा रह्यो।
ठिक छ, आम नागरिकले बुझ्ने कुरा भयो त्यो।
अहिलेसम्म त्यो आयोग गठन गर्ने, अब एउटा सरकारले गरेको काम अर्को सरकारले चाहिँ भङ्ग नै गर्ने हो भनेदेखि त अहिले थुप्रै विकास निर्माणका पूर्वाधारका सबै सबै कामहरू भएका छन्। बाटाघाटा, पुल पुलेसादेखि लिएर अन्य स्वास्थ्य लगायतका, शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा पनि धेरै कामहरू भएका छन्। ती सबै कि सबै खारेज गर्न पर्यो होइन भने प्रतिशोधको कारणले गर्दाखेरि जुन अहिले राष्ट्रिय राजनीतिमा एक किसिमको नागरिकप्रति जुन अहिले गरेको निर्णय छ त्यो चाहिँ नागरिकहरूको अपहेलना हो भन्ने म आफूले पनि बुझेको छु र त्यो किसिमले नागरिकले पनि बुझ्दै गरेको छ।
ठिक छ, यो अब समस्याको समाधान
र म भन्दैछु त्यो गर्दै जाँदाखेरि अब हामी चाहिँ अहिले पनि हामीले हाम्रो काम चाहिँ रोकेका छैनौँ। हामी आन्तरिक काम, हाम्रो नियमित गर्ने कामलाई चाहिँ बुटवल उपमहानगरपालिका एउटा स्वायत्त सरकार, कसैको मातहतमा रहेको सरकार, अहिले स्थानीय तहका सरकारहरू होइनन्। हाम्रो नीति विधि कार्यक्रमभित्र रहेका, कानुनभित्र रहेका कार्यक्रमलाई स्वतस्फूर्त ढङ्गले हामी गर्न पाउने कानुनी व्यवस्था रहेको कारणले गर्दा जो एकल अधिकार क्षेत्रभित्र रहेर हामीले गर्न मिल्ने सम्मका कामहरूलाई हामी निरन्तरता दिन्छौँ, हामी रोक्दैनौँ।
ठिक छ, यो विषय छँदैछ, समस्याको चाँडै समाधान होस्, हरेकको चाहना यही नै हो। अब यहाँसँग जोडिएकै प्रश्न, खास हामीसँग समय पनि कम छ। तपाईँ न्यायिक समितिको संयोजक, न्याय दिनुपर्छ जहाँनिर अन्याय भयो, अन्याय जसलाई भएको छ त्यसले न्याय पाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे त्यही कुर्सीमा बस्दाखेरि त्यही निर्णय गर्नुपर्छ भन्ने तपाईँ सङ्कल्प गरेर कार्य सम्पादन गर्नुहुन्छ।
समग्र बुटवल उपमहानगरपालिकाको यो क्षेत्र, यो विषयको अवस्थालाई तपाईँले कसरी हेर्नुभयो, के पाउनुभयो 4 वर्षसम्म, यो विषयलाई जोड्दै।
अब त्यो कुर्सी मात्रै भन्दा बाहिर बसेर पनि न्यायमा गोमा आचार्यको प्रस्तुतिको हिसाबले कुर्सी र बाहिर भनेर हेर्दिनँ। हरेक क्षेत्रमा एउटा इमान्दार नागरिक अथवा नेतृत्वले जहाँसुकै बसोस् त्यसले गर्ने भनेको अब भनौँ न कसैलाई पनि विभेद नहुने हिसाबले चाहिँ न्याय दिनुपर्छ भन्ने हिसाबमा नै जानुपर्छ भन्ने लाग्छ। र बुटवल उपमहानगरपालिका र त्यो पनि अब न्यायिक समितिको संयोजक र न्यायिक समिति नै हामी त्यो किसिमले अगाडि लागेका छौँ। र अहिले न्यायिक समितिको संयोजक भएर काम गर्दै गर्दा अर्थात् समग्र बुटवल उपमहानगरपालिकाको उपप्रमुख भएर काम गर्दै गर्दा समाज जति बेला एउटा राजनैतिक नेतृत्व मात्रै गरेर एउटा सडकबाट अथवा एउटा कुनै सङ्गठनबाट हेरेको समाज र हिजो त्यहाँबाट उठाएका आवाज र आज साँच्चै कार्यान्वयन गर्ने तहमा आएर काम गर्दै जाँदाको आवाज अथवा अनुभव अत्यन्त जटिल अवस्थामा छ। समाज जुन किसिमले बाहिर बसेर बुझेको समाज र आज कार्यान्वयनको तहमा आउँदाखेरि बुझ्दाको समाज फरक ढङ्गले देखिएको छ। हाम्रा मानवीय प्रवृत्तिका कुराहरू, हाम्रो समाजका चरित्रका कुराहरू, अनि त्यसपछि यद्यपि सरकारको कार्यान्वयनको प्रक्रियाका कुराहरू, त्यो सोचे जस्तो भने जस्तो अहिले एउटा गीत पनि आएको छ, सोचे जस्तो रहन्छ जिन्दगी भने जस्तो, जुन किसिमले जुन स्पिडले काम गर्न खोजिन्छ त्यसमा अब सबै सबै किसिमका कुराहरू मिल्दो रहेनछन्। तपाईँहरूलाई थाहा छ, स्थानीय तहको निर्वाचन भइसके पश्चात हामीसँग लामो समयसम्म कर्मचारी व्यवस्थापन नै समय बित्यो। हामी आफूले कर्मचारी राख्न नपाउने, करारमा राखेको कर्मचारीले नियमित रूपमा काम गर्न कतिपय अप्ठ्यारो परिस्थिति अनि त्यसपछि आएर सङ्घीय सरकारले प्रदेश सरकारले दिने कर्मचारीहरू, दक्ष जनशक्तिहरू, प्राविधिक साथीहरू दिन नै टाइम लाग्यो। हामी लामो समय त्यहाँ अलिकति चुनौतीपूर्ण हिसाबले फेस गर्नुपर्ने स्थिति एकातिर सिर्जना भयो। अर्कातिर स्थानीय तहको निर्वाचन पहिला भयो, सङ्घ र प्रदेशको निर्वाचन पछि भइदियो। भइसकेपछि कतिपय कानुनहरू नगरपालिकाले बनाएर जाने कुराहरू त एउटा पक्ष भयो, कतिपय सङ्घ र प्रदेशको मातहतमा रहेर बन्ने जुन कानुनहरू थिए ती कानुनहरू बनाउनका निम्ति पनि हामीलाई चुनौती भयो। हामी हिम्मत गऱ्यौँ, बुटवल उपमहानगरपालिकाले हिम्मत गर्यो कि सङ्घ र प्रदेशले जहिले कानुन दिन्छ त्यसपछि परिमार्जन गर्नु पर्यो, सच्याउनु पर्यो भने त्यसपछि गरौँला, तर हामी कतै न कतै टेक्ने ठाउँ त चाहियो नि त भन्ने हिसाबले हामी आफै कानुन बनाएर, आफै कार्यविधि बनाएर अनि नियमावली विविध किसिमका त्यस्ता किसिमका ऐन कानुन कार्यविधिहरू बनाएर अगाडि बढ्यौँ। त्यो गर्दै जाँदा अहिले न्यायिक समितिको जुन कुरा आउनु गर्नुभएको छ, न्यायिक समितिको कुरा गर्दाखेरि स्वाभाविक रूपमा मैले मेरो मात्रै कुरा गर्दिनँ, सबै पालिकामा अपवादको रूपमा चाहिँ कुनै कुनै पालिकाका प्रमुख के अरे उपप्रमुखहरू अथवा न्यायिक समितिका संयोजकहरू कानुनी ब्याकग्राउन्डको साथीहरू हुनुहुन्छ होला, तर अधिकांश हामी कानुनै पढेर आएको होइन, हामी समाज चिनेर मात्रै आएको हो, समाज बुझेर मात्रै आएको हो। त्यही आधारमा रहेर अहिले पनि म भन्न चाहन्छु, अहिले पनि न्यायिक समितिको क्षमता अभिवृद्धि गर्नका निम्ति, न्यायिक समितिलाई दक्षता बनाउनका निम्ति कुनै पनि सङ्घ र प्रदेशले त्यस्ता किसिमका कार्यक्रम ल्याएर न्यायिक समितिलाई नै भनेर त्यसरी गरिराखेको अवस्था छैन। औपचारिकता पुरा गर्नका निम्ति 1 घन्टे, 2 घन्टे, 4 घन्टे कार्यक्रमको लागि नै अनि त्यसपछि जाने अवस्था सतही हिसाबमा अहिले सङ्घ र प्रदेशले हामीलाई नेतृत्व गर्दा पनि त्यो हिसाबले भयो। हामी जे सिक्यौँ, जे जान्यौँ, आफ्नो क्षमताले हामीसँग भएका ऐन कानुनहरूलाई अध्ययन गरेर त्यसैलाई आधार मानेर हामी स्थानीय सरकार सञ्चालन ऐनलाई नै आधार मानेर हामी अगाडि बढेका छौँ। त्यो गर्दै जाँदा अहिले आउने मुद्दाको हिसाबले कुरा गर्दाखेरि बुटवल उपमहानगरपालिका अघि जोड्नु भएको छ तपाईँले, मैले बोलेको छैन। बुटवल उपमहानगरपालिका सडक सहयोग व्यापेक्ष मानवमुक्त सहर भनेर हामी प्रतिबद्धता जाहेर गऱ्यौँ। त्यो अनुरूप चाहिँ हामी त्यो अभियानमै लागेर खटेर म आफै कति राति राति तपाईँहरूले पनि देख्नुभयो होइन, हरेक सडकहरूमा खटेर हामी सडक मानवमुक्त सहर घोषणा पनि गरिसकेका छौँ। तर घोषणा गर्ने कुरो ठुलो कुरो छैन। अहिले चुनौतीको रूपमा चाहिँ दैनिक सडकहरूमा विविध हिसाबले मान्छेहरू आउने गरेका त्योसँग जोडिएर सँगसँगै हामी अर्को प्रतिबद्धता के गरेका थियौँ भने बुटवल उपमहानगरपालिकालाई लैङ्गिक हिंसामुक्त सहर बनाउनेछौँ भनेर शपथ ग्रहणको बेलामा हामी प्रतिबद्धता जाहेर गरेका थियौँ, बोलेका थियौँ, प्रतिबद्धता जाहेर गऱ्यौँ।
बोलेका थियौँ।
र त्यो गर्दै गर्दाखेरि धेरैजसो केही साथीहरूले चाहिँ उपप्रमुख थिए, त्यो चाहिँ उपप्रमुखसँग जोड्नुभयो। लैङ्गिक हिंसा भन्दाखेरि किन भन्दा यो त महिला पुरुष सबैमा हुने विविध किसिमका हिंसाहरू हो, तर पनि हिंसा भनेको महिलैलाई हुन्छ भन्ने हिसाबले जोड्नुभयो होला जस्तो पनि लाग्छ मलाई, होइन। अनि उपप्रमुखले महत्त्वाकांक्षी योजना बोक्नुभयो भन्ने हिसाबका आरोप पनि हामीसँग आए, तर आरोपभन्दा पनि अब हुन्छ कि हुँदैन भन्ने भएर पनि होला, त्यो हुँदै गर्दा एक हद हामी सफल भएका छौँ भन्ने पनि लाग्छ। हामी तपाईँहरू जस्तै मिडियाका साथीहरूसँग, सरकारी कार्यालयहरू, राजनैतिक दलहरू, सामाजिक अभियन्ताहरू, विद्यालयदेखि लिएर उद्योगी व्यवसायी सबैका कार्यालयहरू समेत हामी जाने अवस्था सिर्जना भएर एउटा सूचक इन्डिकेटर बनाएर गरिसकेपछि बुटवल उपमहानगरपालिकाले लैङ्गिक हिंसामुक्त सहरका निम्ति रणनीतिक कार्ययोजना नै बनाएर सार्वजनिक गरेर कार्यान्वयनको चरणमा अगाडि बढी पनि राखेको छ। हामी टोल निगरानी समूह, वडा समिति, अब नगरमा नगर मैले यहीँ जोड्दैछु।
ठिक छ, ठिक छ। मैले यहीँनिर थपेँ, एकैछिन म यहीँनिर के थपेँ भने जुन कुरा तपाईँले अहिले कोट्याइ पनि सक्नुभयो,
हजुर।
समाजले के बुझ्छ भने महिलाहरू हिंसामा छन्, महिलाहरू प्रताडित भए, महिलाहरू अप्ठ्यारोमा परे भन्ने खालका कुराहरू बहसै चलाएको हुन्छ। खास गरी बुझ्दाखेरि तपाईँ एकजना महिला, न्याय हेर्ने तपाईँ जिम्मेवारी अहिले भन्नुभयो, म कुर्चीमा बसेर मात्र होइन, जहाँ जुनसुकै बेलामा पनि म तयारी अवस्थामा रहन्छु भन्ने अभिव्यक्ति यहाँ आफै दिनुभएको छ। साँच्चै भन्दाखेरि ठ्याक्क सठिक पोइन्टमा भनिदिनुहोस्, बुटवलको स्थिति हेर्दा महिला जत्तिकै पुरुषहरू हिंसामा छन् कि छैनन् र सँगै यो समस्या समाधान गर्ने कडी के बन्न सक्छ? ठ्याक्कै टु the point.
म त्यहीसँग जोडिँदै थिएँ। जुन रणनीतिक कार्ययोजना छ, हामी कार्ययोजना बनाएर अगाडि बढ्दै गर्दा सुरुवाती अवस्थामा अब विभेद कसलाई भन्ने, हिंसा कसलाई भन्ने भन्ने कुराहरूको अवस्थामा मैले तपाईँलाई नै जोड्न चाहेँ। आज पनि तपाईँ मसँग जुन हामी दुईजनाको छलफल हुँदैछ, महिला नेता भन्न सक्नु भएन, महिला नेत्री भन्नु पर्ने हो।
ठिक छ।
अब हामी त्यो किन भन्दा अहिले पनि समाजको हेराइ, यद्यपि मिडिया एउटा राज्यको चौथो अङ्गको रूपमा रहेको मिडियाले समेत, कानुनले समेत कुनै पनि लैङ्गिक विभेद नहुने किसिमका शब्द समेत त्यसरी उच्चारण गर्नुपर्छ भन्दै गर्दा महिला उपप्रमुख, महिला नेत्री भन्ने हिसाबको भाषा अहिले पनि हामी सचेत नागरिकसँग पनि छ। विभेद त्यहीँबाट सुरु हुन्छ भन्ने लाग्छ मलाई। र मैले त्यति बेला तपाईँले भन्दै गर्दाखेरि मैले अलिकति अप्ठ्यारो हिसाबले महसुस गरेको त्यो पनि एक किसिमको हिंसा हो। आखिर महिला नेता बन्न सक्ने कि नसक्ने, महिला उपप्रमुख बन्न सक्ने कि नसक्ने, महिला उपप्रमुख, महिला प्रमुख बन्न सक्ने कि नसक्ने, अनि प्रमुख हुँदा बित्तिकै प्रमुख पनि महिला प्रमुख भनिदिन पर्ने, उपप्रमुख हुँदा बित्तिकै उपप्रमुख पनि महिला हुनुपर्ने। फेरि पुरुषहरूलाई पुरुष उपप्रमुख अथवा पुरुषहरूलाई पुरुष नेता भनेर कहीँ शब्द त्यो उच्चारण गरेको देखिँदैन है। मैले यो जोड्न मात्रै खोजेको यद्यपि।
बडो गम्भीर प्रश्न गर्नुभयो।
अनि सँगसँगै अहिले आएर जुन हामी जोडिएका छौँ यो न्यायिक समितिको संयोजकको हिसाबले, महिला भएको कारणले के अरे उपप्रमुख न्यायिक समितिको संयोजक भएको होइन, उपप्रमुख पद भएको कारणले गर्दा हाम्रो संविधानले त्यो गर्यो र संविधानमा पनि अलिकति त्यति बेला विभेद भएछ कि जस्तो लाग्छ मलाई है। किन भन्दा उपप्रमुख, प्रमुख र उपप्रमुख मध्ये एकजना अनिवार्य महिला भनिसकेपछि अब हाम्रो सामाजिक चरित्र त त्यही छ। अब नीति निर्माण गर्न बसेका साथीहरू पनि के हो त भन्दा पितृसत्तात्मक सोचबाट त अझै माथि उठ्न सकिराखेको अवस्था छैन। जति भाषणमा नारामा जति कुराहरू बोलिन्छ व्यवहारमा गरिएको छ कि छैन भन्ने कुराहरू सबैले देखिन्छ होइन। अनि सबै ठाउँमा चाहिँ एउटा उपप्रमुखको जिम्मेवारी यद्यपि सिकाइ पनि छ, एउटा पक्ष छ होइन, तर महिला नै हुन्छ भन्ने कन्सेप्टले नै ल्याएको हो कि भन्ने मैले बुझ्छु। सेनेटरी प्याड वितरण गर्ने समितिको संयोजक समेत उपप्रमुख छ। हाम्रो सङ्घीय कानुन त्यसरी बनेको छ। अहिले हेर्दै जाँदाखेरि अहिले जुन कोभिडकै बेलाको हिसाबले हेर्दा पनि अब अग्रमोर्चामा खटिने कुराहरू आफ्नो पालिकाका नागरिकहरूलाई होइन जोगाउनका निम्ति खटिने कुरा एउटा पक्ष छ। अहिले एउटा अन्तर्राष्ट्रिय मिडियामा समेत अस्ट्रेलियन एम्बेसीले मिडियामै हाल्यो पनि त्यसमा चाहिँ कोभिड-19को विषयमा अथवा कोभिड-19को जोखिममा चाहिँ अलि बढी अग्रमोर्चामा गएर खट्ने स्थानीय तह अथवा नेपालको मध्येमा एकजना उपप्रमुखको रूपमा मेरो नाम पनि त्यहाँ समावेश भएको छ।
कोट भयो।
त्यो एउटा पक्ष छ। तर त्यो गर्दै जाँदा सिएमसीमा समेत ठिक छ, जिल्ला स्तरीय सिडिओको संयोजकत्वमा हुने सिएमसीमा ल उपप्रमुखको नाम परेन, तर आफ्नो पालिकामा सम्बन्धित पालिकामा प्रमुख नहुँदाखेरि सम्पूर्ण जिम्मेवारी चाहिँ उपप्रमुखले लिने कानुनी व्यवस्था छ। हिजोको जस्तो एउटा निकाय हुँदाखेरि गर्ने कामहरू होइन। अहिलेको संविधानले, अहिलेको स्थानीय सरकार सञ्चालन ऐनले के भनेको छ भने प्रमुख नहुँदा प्रमुखले गर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ अथवा कामहरू चाहिँ उपप्रमुखले गर्ने भनेर भनेको छ हो। तर त्यो गर्दै गर्दा अहिले अब विभेद यहीँबाट सुरु हुन्छ भन्न खोजेको। सङ्घीय सरकारले सिएमसीको संरचना सङ्घीय सरकारले बनाएर पठाएको, त्यसमा चाहिँ प्रमुख अथवा अध्यक्ष चाहिँ पालिकाको प्रमुख अथवा अध्यक्ष चाहिँ त्यसको संयोजक हुने व्यवस्था छ। अनि प्रमुख प्रशासकीय अधिकृत छ, अनि स्वास्थ्यको फोकल पर्सन भनेर राखेको छ। उपप्रमुख आमन्त्रितको रूपमा जानुपर्छ। अनि कहिलेकाहीँ अनि त्यसपछि त्यो बैठकमा प्रमुख नहुँदाखेरि अब त्यो विपद व्यवस्थापनका निम्ति त कुनै पनि बेला हुनुहुन्छ होइन। अहिले अब खोपकै कुराहरू छ, अन्य जोखिमका कुराहरू छ, सिएमसीको बैठक बस्नु पऱ्यो भने जो आमन्त्रित सदस्य भनेर राखिएको मान्छेले अध्यक्षता गर्ने अवस्था छ है।
बडो गम्भीर प्रश्न यहाँले उठाउनुभयो।
त्यो हजुर,
खास गरी जुन विभेद हरेक ठाउँमा हरेक किसिमबाट हरेक तौरबाट भएको छ, जुन सान्दर्भिक कुरा यहाँले उठाउनु भएको छ, यो एउटा बहसकै विषय बनोस् र सँगै यसको
मैले त्यसैमा जोड्दै थिएँ खेमराज चाहिँ। अब त्यो गर्दै जाँदाखेरि अहिले अब पर हामीलाई के आउँछ, न्यायिक समितिको संयोजक, न्यायाधीश भन्ने कुराहरू, अनि कार्यान्वयनमा तपाईँहरू आफै हुनुहुन्छ भन्ने कुराहरू छ नि। कतिपय कानुनहरू अब यद्यपि हामीले बुझ्दाखेरि सकारात्मक विभेदको हिसाबले बुझ्यौँ, सहभागिता बनाउने कुरामा एउटा पक्ष होला, तर निर्णय गर्ने प्रक्रियामा पनि अनि त्यसपछि अब एक किसिमको विभेद गर्ने हिसाबको बन्यो भन्ने हामीलाई लागेको छ। र अहिले अब स्थानीय तहमा आउने जति पनि मुद्दाहरूको कुराहरू छ, त्यो मुद्दाहरूको हिसाबले आउँदाखेरि अधिकांश हजुरले भन्नुभएको छ पुरुष महिला मात्रै होइन, पुरुष पनि त पीडित छन्, पुरुष पनि हिंसामा परेका छन् भन्ने कुरा छ। बुटवल उपमहानगरपालिकामा सबैभन्दा पहिला मुद्दा दायर भएकै पुरुष पक्ष रहेर महिलालाई प्रतिवादी बनाएर परेको मुद्दाहरू थियो। त्यति बेला पहिलो मुद्दा थियो र हामीलाई बाहिरबाट के पनि हल्ला आएको थियो भने उपप्रमुख महिला छ, महिलाकै पक्षमा निर्णय हुन्छ भन्ने किसिमका चुनौतीहरू पनि हामीले खेप्यौँ। यद्यपि पुरुष पनि हिंसामा पर्नु छ, पुरुष पीडित हुनुहुन्छ भन्ने कुरा त्यही पहिलो बुटवलमा परेको पहिलो उजुरीले प्रमाणित गरिसकेको छ।
ठिक छ,
र हामी अत्यन्त बुटवल उपमहानगरपालिकाको न्यायिक समितिले अत्यन्त सन्तुलित हिसाबले अब भन्दाखेरि अब न्यायालयमा बस्ने मान्छेका आँखा चाहिँ कालोपट्टिले बाँधेको हुन्छ भने जस्तो, कालोपट्टिले बाँधेर त के देखिन्छ र के थाहा पाइन्छ र भन्ने मेरो तर्क छ। आँखा पुरै खोल्छौँ तर तराजुलाई चाहिँ हामी भाउताउलोमा दिँदैनौँ हो।
बस त्यही हो।
त्यो हिसाबले अहिले विभिन्न हिसाबका प्रेसरहरू पनि आउँछन् होइन, आउँछन्। हामी राजनीतिक व्यक्ति पनि हो, अनि अन्य हिसाबले घर दैलोको ठोकिने सरकार पनि हो, पहुँचको सरकार पनि हो। त्यो भएको कारणले गर्दा प्रेसर फलानु यस्तो हो उस्तो हो, भोट हालेको के हो भन्ने हिसाबमा आउँछ। म यति बेला कसैलाई चिनेन, मैले चाहिँ कानुनी प्रमाण मात्रै दिन्छु भन्ने हिसाबले छ।
ठिक छ, ठिक छ गुमाजी, म यो विषयको धेरै गहिराइमा जान चाहिनँ किनकि
मैले जोड्दैछु। मैले यसमा चाहिँ अब रह्यो हिंसाका कुरा, अहिले आउने न्यायिक समितिमा आउने कुराहरूको हिसाबले हेर्दा समाज अलिकति विक्षिप्त अवस्थामा पुगेको हो कि पीडा खेमराजी भन्दा मिल्छ मिल्दैन थाहा छैन। अहिले झन्डै झन्डै अधिकांश मुद्दाको हिसाबले 35-40 क्रस गरिसकेका मुद्दाहरू लैङ्गिक हिंसासँग, महिला हिंसासँग जोडिएर आउने मुद्दाहरू छन्। त्यसमा पनि 60-65 वर्ष उमेर पुगेका बाबाआमाहरू, विशेष गरेर आमाहरू, 60-65 वर्ष क्रस गरेका आमाहरूले मेरो श्रीमानले अर्को श्रीमती लिएर हिँड्नु भनेर उजुरी दिन आउने मुद्दा कहाँले आएको छ? अहिले हामी समाज सुरुमा तपाईँले भन्नुभएको थियो यो समाज कस्तो छ, कतातिर गएको छ, तपाईँले के अनुभव गर्नुभएको छ भन्ने विषयमा म अहिले जोड्न चाहन्छु।
डरलाग्दो स्थिति छ।
समाज विक्षिप्त छ। अहिलेका जुन हाम्रा प्रविधि एउटा राम्रो पक्ष पनि छ, कतिपय प्रविधिहरूले उसलाई प्रयोग गर्नलाई अब दुरुपयोग गरेको अवस्था पनि छ। त्यो भइसकेपछि ढाँट्न पनि सजिलो हुन्छ। आज एउटा बच्चा दुईजनाका अब भनौँ न कसैसँग नयाँ महिलासँग सम्बन्ध राखेका महिलाको छोरा आफ्नो सन्तान एउटै विद्यालयमा पढेको छ, बाउ घर महिनौ आउँदैन। अनि त्यसपछि आएर घरमा आइहाल्यो भने पनि उता श्रीमती थर्काउने, उता छोराछोरी थर्काउने, राम्रोसँग व्यवहार नगर्ने, माया नदिने, अनि त्यसपछि भाग्ने। अनि त्यसपछि सँगै मैले रियल घटना, मैले व्यक्तिको नामहरू केही भन्न चाहन्न अहिले, होइन। अनि त्यो बच्चा दुईटाको, एकजना महिलाको बच्चा उहाँ एकल महिला हुनुहुन्छ, अर्को चाहिँ पुरुष अथवा पुरुषको बच्चा उहाँ श्रीमती छोराछोरीसहितको हुनुहुन्छ। उहाँ महिनौ लाग्दै जाँदाखेरि अनि लास्टमा आइसकेपछि त्यो बच्चाले अर्को महिलाको बच्चाले त्यो जुन साथीसँगै एउटै स्कुलमा पढ्छन्, एउटै क्लासमा पढ्छन्, तिम्रो बाबा त हाम्रो घर आएर सुत्नुहुन्छ
गम्भीर विषय।
भनेर त्यो बच्चाले 10 वर्षको बच्चाले सँगै आफ्नो साथीसँग कुरा गर्छ। तर उसको बाबा जुन त्यो बच्चाको बाबा हो, क्या अरे त्यो पुरुषको सन्तान हो, छोरो हो, यतापट्टि आएर आमालाई कुरा गर्छ, मम्मी मम्मी हाम्रो बाबा त फलानाकोमा जानुहुन्छ अरे, उहीँ सुत्नुहुन्छ अरे, हामी जाऊँ न भन्दाको पीडा अहिले आम समाजमा भन्दा प्रमाण भन्ने कुरा आउला, होइन। समाज चाहिँ एउटा हामी अरू हिसाबका विभेदका कुराहरू एउटा पक्ष रहेको छ, तर पर स्त्री पर पुरुषसँग, पर पुरुष पर स्त्रीसँग सम्बन्ध गाँसेका कुराहरू, प्रमाण नभेटिएका कुराहरू समाजमा त्यति व्यापक छ। आज 12 वर्षको बच्चाले आत्महत्याको प्रयास त्यत्तिकै गरेको छ।
यस्ता कहाली लाग्दा घटनाहरू यो परिस्थिति सिर्जना भयो।
कहाली लाग्दा घटना छ। आज उमेर हुर्किँदै गर्दा पढ्दै गरेका अथवा जागिरमा जोडिने गरेका त्यो उमेर समूहका जुन छोराछोरीहरू छन् उहाँहरू ड्रग्समा जाने अनि त्यसपछि कुलतमा फस्ने कारण चाहिँ आफ्नो घर परिवारका अभिभावकहरूसँग पनि जोडिएको हुन्छ। यसलाई कसरी जोड्ने है? त्यो बाहेक अन्य समाजले गर्ने विभेदका कुराहरू, आज एसिड खनाइएका घटनाहरू छन्, बलात्कारका घटनाहरू छन्। कुनै मान्छे कुनै महिला चाहिँ अहिले चाहिँ एउटा बुवासँग सुरक्षित छैन, दाजुभाइसँग सुरक्षित छैन भने अब अरूसँग सुरक्षित हुने स्थिति त त्यो टाढाको विषय रहन्छ। यस्ता विषयहरूलाई अहिले हामी लैङ्गिक हिंसामुक्त सहर भनेर भन्दै गर्दाखेरि त्यो चुनौती त्यहाँ आएर जोडिएको छ र हामी त्यही नै यिनै घटनाक्रमलाई पनि आधार मानेर हामी टोल निगरानी समूह समेत किन बनाइयो त भन्दा जुन त्यो बच्चाले मम्मी मम्मी मेरो बाबा त फलानाको घर सुत्नुहुन्छ अरे भन्दै जाँदा त्यो फलानाको घरसम्म देख्ने त्यो टोलमा त कतै न कतै टोल त हुन्छ, त्यो समुदाय त हुन्छ। त्यहाँ परपुरुष अथवा नचिनेको मान्छे अथवा चिनेकै मान्छे पनि नियमित रूपमा कसैको घरमा नियमित रूपमा आउँदै गर्दाखेरि त त्यो टोलले कतै न कतैबाट निगरानी गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले त्यो रणनीतिक कार्ययोजना बनाएका छौँ। र त्यो गर्दै जाँदा न्याय क्षेत्रको कुरा गर्दा अहिले जग्गा विवादका कुरा, सिमाना विवादका कुरा, अनि लैङ्गिक हिंसाका कुरा, घरेलु हिंसाका कुरा, ज्येष्ठ नागरिक पालन पोषणका कुरा, अनि बाल संरक्षणका कुराहरू छन्। अघि मैले भनेको जस्तो आमा एकातिर छ, बुवा अर्कातिर छ, दुइटै बुवा आमा छन्, बाहिर बाहिर लमाएको छ, बच्चा चाहिँ बेवारिसी अवस्थामा भएको छ, सडकमा आएको छ। यही सडक मानवमुक्त सहर घोषणा गर्ने क्रममा हामी जाँदाखेरि हामीले छुट्टा छुट्टै ठाउँबाट उद्धार गऱ्यौँ, एक ठाउँमा लगेर मानव सेवा आश्रममा लैसक्दाखेरि बाबुआमासँगै के अरे बाबुछोरासँगै भेट भएका उदाहरण पनि हामीसँग छन्। यसलाई कसरी सुधार्न सकिन्छ भन्ने हकमा चाहिँ सबै सरकारवाला निकायहरू अनि मिडिया क्षेत्रदेखि लिएर आम सामाजिक अभियन्तामा लागेका ती सरकारवाला साथीहरू, आम नागरिक सबैको महत्त्वपूर्ण भूमिका रहन्छ।
अब करिब अन्त्यमा यो विषयको गहिराइमा गयो भने सकिँदैन, मैले बुझ्दाखेरि करिब अन्त्यमा समय धेरै छैन, खास गरी कार्यकाल पनि धेरै छैन। निचोडमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट हामीलाई पछ्याइरहने आम नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यति बेला बुद्ध सामुदायिक टेलिभिजन हेर्दै गर्नुभएका आम नागरिक र यो समाजका सामाजिक अभियन्ता र सरकारवाला साथीहरू सबैलाई मैले के अनुरोध गर्न चाहन्छु यो सरकारले मात्रै गरेर सबै कुराहरू सम्भव हुँदैन। सबै सरकारवाला सबै नागरिकहरूले कस्तो किसिमको योजना ल्याउँदा समृद्ध नेपाल सुखी नेपाली, अर्थात् बुटवलले भनेको समृद्ध बुटवल खुसी बुटवलवासी, कस्ता किसिमका योजनाहरू ल्याउँदाखेरि त्यो सपना हामी पुरा गर्न सक्छौँ भन्ने किसिमका योजनाहरूलाई कार्यान्वयन गर्ने प्रक्रियामा जाँदा होस् अथवा योजना निर्माणको प्रक्रियामा जाँदा होस्, त्यो सहजीकरण गर्नका निम्ति सबैको महत्त्वपूर्ण भूमिका रहन्छ। र बुटवलले हामी के भनेका छौँ भने यद्यपि लुम्बिनी प्रदेशले समेत बुटवल उपमहानगरपालिकालाई आर्थिक राजधानीको केन्द्रको रूपमा घोषणा गरेको छ र हामी के भनेका छौँ भने समुन्नत बुटवल सबल आर्थिक केन्द्र भन्दै गर्दा हामी बुटवल उपमहानगरपालिकाभित्र रहेका हाम्रा आम नागरिकहरू जो बेरोजगार युवा भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आर्थिक समृद्धितर्फ अगाडि बढाउनका निम्ति र उत्पादनमा जोड दिने कुराहरू अब सबै तिनै तहका सरकारले पनि भनेको छ। यद्यपि राजनैतिक दलहरूले समेत आफ्ना चुनावी नाराहरू आफ्ना योजनाहरू पनि बनाउँदै गर्दा हामीले बुटवल उपमहानगरपालिकाले बेरोजगारको शून्य सहनशीलता बनाउनका निम्ति हामी त्यस्ता किसिमका प्रमुख युवा इलम कार्यक्रम, उपप्रमुख महिला उद्यमशीलता कार्यक्रमलाई पनि अगाडि सारेका छौँ। जो बेरोजगार साथीहरू हुनुहुन्छ, जो साँच्चै साँझ बिहान हातमुख जोड्न समस्यामा पर्नुभएको छ, तपाईँहरू चाहिँ बुटवल उपमहानगरपालिकामा आउनुहोस् र नगरपालिकाको योजनासँग जोडेर तपाईँको आर्थिक उपार्जनमा जोडिनुहोस् भन्ने मेरो एउटा सुझाव रहेको छ भने मुलुकको समृद्धिका निम्ति, बुटवल उपमहानगरपालिकाको समृद्धिका निम्ति हाम्रा थुप्रै महत्त्वाकांक्षी योजनाहरू, बहुवर्षीय योजनाहरू पनि छन्। हामी कार्यान्वयनको चरणमा पनि रहेका छौँ र सबै कामहरूलाई, भएका कामहरूलाई सकारात्मक हिसाबले नागरिकसम्म पुर्याउने काम, किन भन्दा नागरिक सधैँ निराशामा बस्ने होइन, नागरिकलाई उत्साह दिने हो। केही न केही काम गरेका कुराहरू, राम्रा कुराहरूलाई उत्साह दिँदै नयाँ योजना ल्याउनका निम्ति पनि सबैले सहयोग गर्नुहुनेछ भन्ने कुरा समेत म अनुरोध गर्न चाहन्छु। र सामुदायिक बुद्ध टेलिभिजनलाई पनि मलाई आज
महत्त्वपूर्ण समय दिनुभयो, यो संवादका लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु।
महत्त्वपूर्ण समयमा यो बुद्ध सामुदायिक टेलिभिजनले मलाई सम्झेर जुन आफ्ना भनाइराख्ने अवसर प्रदान गर्नुभयो त्यसका निम्ति म बुद्ध सामुदायिक टेलिभिजनप्रति र खेमराजी विशेष गरेर हजुरप्रति म आभारी छु। धन्यवाद।
आदरणीय दर्शक महानुभाव, वास्तविक बुटवलको ऐना के छ, बुटवलको वास्तविकता कसरी अगाडि बढिरहेको छ र स्थानीय तहले भूमिका के खेलेको छ, यो सन्दर्भलाई आज हामी साँच्चै गहिराईमा रहेर कुराकानी गऱ्यौँ। आज हामीले कुराकानी गऱ्यौँ बुटवल महानगरपालिकाका उपप्रमुख महिला नेता गुमा देवी आचार्यसँग हामीले कुराकानी गऱ्यौँ। सँगै अब साँच्चै बुटवललाई उदाहरणीय बनाउनका लागि के गर्न सकिन्छ, कतातर्फ जानुपर्छ, यो सन्दर्भ पनि उहाँले जोडिदिनु भयो। उहाँसँगको यो कुराकानीसँगै विशेष छायाङ्कनमा साथ दिने मित्र रोहित चौधरी र सँगै रमाकान्त भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।